महान कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन। धन्यवाद छ कार्यक्रम सञ्चालिका क्युएसए कोपिला बस्याल आदरणीय लिडर म्याम, मलाई पनि यो समय दिनुभएकोमा र साथै आजका कार्यक्रमका अतिथि मेन गेस्ट क्युएसए ठाकुर प्रसाद पौडेल आदरणीय लिडर सर, यहाँको प्रस्तुतिको लागि पनि उच्च सम्मान गर्न चाहन्छु। र साथै सम्पूर्ण यस स्वास्थ्य डिएक्सन स्वास्थ्य अभियानद्वारा आयोजित यस जुम भर्चुअल प्रोग्रामका सम्पूर्ण आयोजक टिम, आदरणीय लिडरहरू जति पनि हुनुहुन्छ, CB Thapa SR leader sir लगायत एसआर रिम गौतम सर लगायत जति पनि लिडरहरू हुनुहुन्छ सबैलाई उच्च सम्मान गर्न चाहन्छु। र साथै यहाँ चाहिँ आदरणीय अग्रज सम्मानीय जति पनि लिडरहरू यहाँ देखेको छु हैन, एभब एसएसटीसम्म देखिरहेको छु, सबैलाई चाहिँ मैले उच्च सम्मान गर्दै र साथै यस जुम भर्चुअल प्रोग्राममा जति पनि नयाँ साथीहरू हुनुहुन्छ, डिएक्सन परिवारहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि स्वागत सम्मान र डिएक्सन कम्पनीको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै म चोकलाल भुर्तेल, मेरो नेपालमा चाहिँ रूपन्देही देवदह, हाल चाहिँ तपाईँहरूको बिचमा म कुवेतबाट र मलाई चाहिँ केही समय सेयरिङ गर्नको लागि समय दिनुभएकोमा सम्पूर्ण आयोजक टिम र कार्यक्रम सञ्चालिका क्युएसए कोपिला बस्याल लिडर म्यामलाई पनि उच्च सम्मान गर्दै म चाहिँ मेरो आफ्ना कुराहरू सेयरिङतिर अगाडि बढ्न चाहन्छु। र समग्र कुरा गर्नुपर्दा चाहिँ खास चाहिँ यहाँ तपाईँहरू सबैलाई डिएक्सन के हो भनेर भनिरहनु पर्छ भन्ने मलाई लाग्दैन, तपाईँहरू सबैले बुझिसक्नु भएको छ। र म पनि यो क्षेत्रको एकदमै विज्ञ चाहिँ होइन, बुझ्दै सिक्दै र एउटा एज अ स्टुडेन्टको तर के हो त डिएक्सन, किन गर्ने डिएक्सन, के साँच्चै डिएक्सनबाट पैसा आउँछ त, के डिएक्सन कम्पनी साँच्चै नै रियलमै साँच्चै नै ओरिजिनल कम्पनी हो त, के डिएक्सनको उत्पादन साँच्चै अर्ग्यानिक छ त, के डिएक्सनले चाहिँ साँच्चै नै पैसा दिन्छ त भन्ने कुरा, अनि यस्तै उत्पादनहरू खाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू हेर्दै हेर्ने सोचमा अध्ययन गर्दै जाँदा मैले चाहिँ फिल गरेका कुराहरू सबै कुरा चाहिँ नम्बर 1 देख्छु मैले। सबै कुरा कसै सुरुमै कसै कोही साथीहरूले मलाई सोध्ने गर्नुहुन्छ, मैले ट्याकल गर्दा बुझ्दाखेरि पाएका कुराहरू के डिएक्सनमा जोडिने बित्तिकै पैसा आउँछ त भनेर सोध्नुहुन्छ मलाई। तपाईँहरूलाई पनि यही सोध्नुहुन्छ होला। धेरै लिडर साथीहरूले यसको एन्सर दिन नसकेको हो कि भन्ने लाग्छ मलाई, किनकि म धेरै साथीहरूसँग टेबल टक गर्दै गर्दा सुरुमै जोडिएर एउटा प्रोडक्ट लिँदा पनि पैसा आउँछ त भन्नेहरू हुनुहुन्छ। कतिपय लिडरहरूले 100 पिबी गर्नुपर्छ भन्नुहुन्छ। मैले सुरुमै चाहिँ तपाईँहरूलाई चाहिँ मैले यसको विषयमा चाहिँ मैले भित्रबाट बुझ्दै गर्दा मैले पाएको अनुभव, डिएक्सनमा आबद्ध भइसकेपछि एउटा प्रोडक्ट लिँदा पनि पैसा आउँछ भन्छु मैले। तपाईँहरूलाई लाग्छ होला होइन, तर डिएक्सनको एउटा प्रोडक्ट तपाईँले लिँदा पनि पैसा आउँछ। कसरी? यदि कहीँ न कहीँ चाहिँ त्यस्तो चाहिँ हिडन छ तपाईँहरूलाई एन्सर भने मैले क्लियर गराइदिनेछु। किनकि डिएक्सनमा जोडिनलाई जिरो कस्ट होइन, जोइनिङ फ्री, 100 पिबी गरे तपाईँले चाहिँ इन्डियाबाट 1000 पिबी गरे, नेपालबाट 1200 1500 पिबी गरे 6% होइन। अन्यथा तपाईँले आइडी लिनलाई चाहिँ केही चाहिँ पैसा खर्च गर्नु परेन। तपाईँको पिबी पुगेपछि तपाईँ 6%मा पुग्नुभयो होइन। तपाईँको चाहिँ तपाईँले पर्सनल पिबी गर्नुभयो भने तपाईँले चाहिँ अब त्यो महिनाको बोनसको लागि इलिजिबल हुनुभयो। अथवा चाहिँ तपाईँले एउटा आइडी बनाउन फ्रीमा आइडी बनाउनु भयो, त्यो आइडीको पावर कति छ बुझ्नुहोस् र एउटा प्रोडक्ट त्यसबाट लिँदै गर्दा, त्यही नम्बरबाट एउटा प्रोडक्ट लिँदै गर्दा तपाईँले चाहिँ छुट पाउनुभयो। किनकि तपाईँको हातमा कस्तो प्रोडक्ट छ, संसारको नम्बर 1 अर्ग्यानिक बिना केमिकलवाला नेचुरल प्रोडक्ट छ भनेर WHO, ISO, TGA, GMP, हलाल, इभन प्रोडक्ट लाइबिलिटीसम्म पनि यसमा छ। यो कुरा छ्याक्क हुनुहोस्, किनकि हामीले बाटोमा कसैले बेचेको कफी खाँदै छैनौँ, संसारले चाहिँ सर्टिफाई गरेर नम्बर 1 हो भनेर पठाएको कफी खाँदैछौँ होइन। त्यसो हुँदा त्यो कफी लिँदै गर्दा पनि तपाईँको आइडी बनाउँदा र नबनाउँदा सुरुमै चाहिँ छुट पाउनु भनेको तपाईँको इन्कम हो कि होइन? कति पर्सेन्ट छुट पाउनुहुन्छ देश अनुसार छ, त्यो छुट तपाईँको बचत हो कि होइन? त्यसो हुँदा त्यो सुरुमै मैले यसरी नै सम्झाउने गर्छु। त्यसो हुँदा त्यो तपाईँको इन्कम हो पहिलो कुरो। दोस्रो कुरो तपाईँको त बचत हो नि त। संसारको नम्बर 1 उत्पादन तपाईँले शरीरलाई दिँदै हुनुहुन्छ, तपाईँको शरीरलाई न्युट्रिसन दिँदै हुनुहुन्छ, तपाईँको शरीरलाई अक्सिजन दिँदै हुनुहुन्छ भने त्यस्तो उत्पादन तपाईँले छुटमा लिँदै हुनुहुन्छ भने तपाईँको त पैसा सेभिङ भनेको बचत हो कि होइन भन्नु कुरो हो, त्यो तपाईँको इन्कम हो। र तपाईँको शरीरलाई दिने जुन न्युट्रिसन र अक्सिजन हो, त्यो तपाईँले डिएक्सन उत्पादन गरेको, डिएक्सनले दिएको चिजहरू तपाईँले सेवन गर्दा पनि तपाईँको शरीरलाई पनि दियो, त्यसले हेल्थलाई चाहिँ तपाईँले चाहिँ बेनिफिट दियो कि दिएन? यो कुरा हो। संसारमा अहिले 8.2 बिलियन मान्छेहरू जति छन्, यो भिड छ नि होइन, भिडको बिचमा हेर्ने भने सबभन्दा धेरै मान्छेहरू चाहिँ, म्याक्सिमम मान्छेहरू दुईटा चिजले चाहिँ रोगी छन्, एउटा पैसा एउटा हेल्थ, दुइटै चिजको पीडा छ होइन, मनी र हेल्थ। पैसाको समस्या पनि छ, पैसाको रोगी पनि छन्, दोस्रो कुरो चाहिँ हेल्थको रोगी पनि छन्। हस्पिटलतिर जानुभयो भने बस्ने ठाउँ छैन, बेड पाउँदैन होइन, त्यस्तो छ। पैसाको कुरा गर्ने जीवनभरि नोकरी गरेका छ हामीले होइन, जीवनभरि पेसा गरेका छ हामीहरूले, तर चाहिँ खोइ त धन सम्पत्ति, खोइ त थुप्रेको, न आफूलाई पुगेको छ न आफ्ना छोराछोरीलाई पुगेको छ। तर त्यो रोग हो नि त हाम्रो लागि, मानसिक रोग, टेन्सन रोग, घर परिवारबाट टाढा रहनु रोग, टाइममा नखानु रोग, बसबाट दबिएर बस्नु रोग, यो ठुलो रोग हामीले लिएर बसेका छौँ। मैले चाहिँ यो यत्रो उमेरपछि आएर डिएक्सनको एजुकेसनबाट पाएको ठुलो शिक्षा, त्यस कारणले चाहिँ डिएक्सनले चाहिँ किक गर्छ मलाई चाहिँ अगाडि बढ बाबु भनेर। तपाईँहरूलाई गर्छ कि नै? अगाडि बढ्नै पर्छ। त्यसो हुँदा चाहिँ किक गर्छ। म चाहिँ जन्मेर पैसा कमाउनु पर्छ भनेर लागेदेखि जीवनभरि पैसा कमाउन भनेर लागेको, तर पैसाको कहिल्यै ब्यालेन्स भएन, कहिल्यै ब्यालेन्स भएन भनेपछि पैसा खै त, न आफूलाई कमाएँ न छोराछोरीलाई। तर डिएक्सनले के भन्छ भने तपाईँ खुसी हुने हो भने, तपाईँ सधैँभरि खुसी रहने हो भने स्वास्थ्य पनि डिएक्सनसँग छ र वेल्थ पनि डिएक्सनसँग छ, पैसा पनि डिएक्सनसँग छ भनेर भन्छ। यो मौखिक रूपको कुरा होइन, यो बनावटी कुरा होइन, यो लेखेर दिएको त्यो काल्पनिक कुरा होइन, रियालिटीको कुरा हो। त्यसो हुँदा चाहिँ यो रियालिटीको कुराहरूलाई चाहिँ तपाईँले रियलमै चाहिँ भित्र फिल गर्नुभयो भने तपाईँले हो डिएक्सन त मैले गर्ने हो भन्नुहुन्छ र गर्नुपर्छ। यदि गर्नु भएन भने डिएक्सन कस्तो कम्पनी हो सोच्नु त यस्तो लाग्छ कि मलाई चाहिँ है, किनकि आज मेरो सेसन त होइन, तर टाइम सिधेसी भन्नु होला आदरणीय म्याम, किनकि मैले टाइम हेर्दिनँ बोल्दै गर्दा, मेरो आदत त्यस्तो छ होइन। त्यसो हुँदा चाहिँ मलाई डिएक्सन हेर्दै जाँदाखेरि चाहिँ कस्तो लाग्छ भन्दा एउटा आम मान्छे, एउटा सामान्य मान्छे, एउटा नोकरी गर्न आएको मान्छे, केही नजानेको, नपढेको, नबुझेको, केही थाहा नभएको, केवल त्यो ऱ्याट रेस टाइपको के मुसाको दौड जस्तो जीवन जिरहेको, घर जाने आउने काम गर्ने, पैसा चाहिँ चल्या छ चल्या छ, यस्तै खाना लाउन ठिक्क छ, त्यो पनि धौधौ छ, यस्तो मान्छेलाई हेर्नुहोस् डिएक्सनमा चाहिँ हिरो बनाउँदैछ, बनाइराखेको छ हिरो। किनकि तपाईँले पाएको त्यो आइडी, तपाईँले बनाएको त्यो डिएक्सनको आइडी ग्लोबली चल्दैछ है, ग्लोबली विश्वभरि चल्दैछ। यो कमाइको हिसाब हेर्ने हो भने ओहो, हिजो मलाई चाहिँ यो प्रोडक्टहरू एकदम कस्टली लाग्थ्यो होइन, महँगो लाग्थ्यो। आज मैले चाहिँ यो प्रोडक्टहरू आफ्नो पिभी गरेर पैसा लिन्छु, त्यो पिभी भन्दा डबल मैले पैसा लिएको छु, म गजब फिल गर्छु। हिजो मलाई होइन होला भन्ने लाग्थ्यो, त्यो 800 फिल्स आउँदाखेरि कुवेतमा 800 फिल्स, त्यतिखेर 650 फिल्स आउँथ्यो, त्यो हेर्दाखेरि मलाई अचम्म लाग्थ्यो, हे होइन होला यो भन्ने हुन्थ्यो। 30-35 केडी खर्च गरेर 600-650 फिल्स आउँदाखेरि द्याट भन्ने हुन्थ्यो। तर आज मैले फिल गर्छु क्या, यो त बढ्दै जाने हो, यसले चाहिँ कस्तो बनाउ। हिजो मैले बोल्नै नजान्ने मान्छे, स्वास्थ्यको कुरा थाहै थिएन, एजुकेसन के हो थाहै छैन, विश्वमा चाहिँ मान्छेहरू कसरी धनी हुन्छन्, कसरी अगाडि बढ्छन्, यो डाइरेक्ट सेलिङ के हो अथवा व्यवसाय के हो, कसरी धनी बन्छन्, कसरी चाहिँ मान्छे रोगी हुन्छ, जिरो नलेज। तर डिएक्सनले, एजुकेसनले फुल चाहिँ प्याकेज गर्यो। तपाईँलाई चाहिँ एउटा आइडेन्टिटी, तपाईँको परिचय चाहिँ विश्वभरि पहिचान दिने एउटा परिचय चाहिँ खुल्दैछ है। स्वास्थ्यमा चाहिँ तपाईँ 100% एक दिन त मर्नै पर्छ, तर चाहिँ स्वस्थ भएर बाँच्न सक्नुपर्छ भनेर डिएक्सनको प्रोडक्टले चिनाएको छ होइन। र तपाईँ चाहिँ फ्याक्ट्रीहरू हेर्ने हो भने डिएक्सन कम्पनीका चाहिँ जति पनि रियल फ्याक्ट्रीहरू छन्, हेर्नुहोस् त आज कतिवटा देशमा, 16वटा देशमा, 15-16वटा देशमा 15-16वटा फ्याक्ट्री चाहिँ खुलिसकेका छ। इभन नेपालमा पनि खुलेको छ र अनि प्रोडक्ट पनि हामीले ल्याएका छौँ। भनेपछि यसलाई चिनौँ, यो कस्टली छैन, पटक्कै छैन। कस्टली छ, दुःख छ, अप्ठ्यारो छ भनेर यदि कोही पन्छिन्छ भने उसले चाहिँ जीवनभरि नोकरी गर्ने हो, उसले जीवनभरि चाहिँ एक्टिभ इन्कमको लागि व्यवसाय गर्ने हो, जीवनभरि दौडिने हो र सँगसँगै रोग त त्यो उसको चाहिँ त्यो आवश्यकता नै हो, उसले चाहिँ पाउँछ। किनकि डिएक्सनको चाहिँ सबभन्दा राम्रो पक्ष भनेको यो चाहिँ नेचुरल, अर्ग्यानिक र बिना केमिकलवाला उत्पादन हामीले खान पाउँदैछौँ।
यहाँ मान्छेहरूले भन्ने गर्छ महँगो छ भन्ने। अस्ति हामी कन्ट्री म्यानेजरसँग, कुवेतको कन्ट्री म्यानेजरसँग यही कुरा भएको थियो। उहाँले भन्नुहुन्थ्यो बेटा डक्टर लिमले चाहिँ सस्तोमा दिन सक्नुहुन्थ्यो होइन, तर चाहिँ उहाँ चाहिँ प्रोडक्टलाई चाहिँ क्वालिटीलाई चाहिँ डाउन गर्न चाहनुहुन्न, क्वालिटी क्वालिटीमै राख्ने हो र हामी सिस्टम बनाउँदा दिन फ्रीमा खान्छ। त्यो क्वालिटीको हिसाबले, इन्टरनेसनलको हिसाबले यो चाहिँ एकदमै सस्तो छ, त्यो फिल गर्नुहोस्। त्यसो भए चाहिँ फिल गरेर महसुस गरेर कफी खाँदा, प्रोडक्ट युज गर्दा, कसैलाई सेल गर्दा, सेल गर्ने पनि विभिन्न तरिका छ। मैले फिजिकली रूपमा सायदै कता कति केही चाहिँ फुटकर प्रोडक्टहरू मैले सेल गरेँ होला, नत्र भने मैले कहिले पनि फिजिकली रूपमा मैले सेल गरेको छैन। विभिन्न तरिकाहरू छ। आफ्नो साथीहरूलाई स्ट्रङ बनाउनुहोस्, आफ्नो पिल्लरलाई मजबुत बनाउनु, नलेजले चाहिँ मजबुत बनाइदिनुहोस्। उहाँहरूले आफै आफ्नो पिभी गर्नुहुन्छ, आफ्नो लाइन सेट गर्नुहुन्छ अनि पुग्छ। र आफू चाहिँ एकदम राम्रो चाहिँ कन्ज्युमर बन्नुहोस् होइन। यो प्रोडक्टको चाहिँ क्वालिटीलाई बुझ्नुहोस् र यसको नम्बरलाई चाहिँ डिएक्सनको आइडीलाई बुझ्नुहोस्, यसको सिस्टमलाई बुझ्नुहोस्, यसको चाहिँ कल्चरलाई बुझ्नुहोस्, यसका चाहिँ लिडरहरूलाई हेर्नुहोस्। त्यसो भए चाहिँ यी सबै कुरा हेर्नुभयो भने तपाईँ डिएक्सनको आफैमा एउटा डिएक्सन कम्पनी हो, तपाईँ आफैमा कम्पनी बन्ने प्रयत्न गर्नुहोस्। नयाँ हुनुहुन्छ केही छैन, हामी पनि नयाँ हो, तर प्रयास गर्न नछोड्नुहोस्। डिएक्सनले साँच्चै नै रियलमै बहुत अगाडि लानेवाला छ, बहुत अगाडि लानेवाला छ। अघि नै सायद मैले कोपिला म्याडमसँग हो कि अर्को कोसँग कुरा गरेको थिएँ, कस्तो ढिलो भएछ भन्ने पनि हुन्छ क्या घरिघरि है, कस्तो ढिलो भएछ भन्ने पनि हुन्छ क्या डिएक्सन बुझ्नलाई। त्यस्तो चाहिँ त्यस्तो अफसोस चाहिँ यदि जसले बुझेको छैन नि उसलाई झन् कति होला पछि बुझेपछि भन्ने हुन्छ। किनकि डिएक्सनले नोकरी नगर भनेको छैन, व्यवसाय नगर भनेको छैन, देशमा नबस भनेको छैन, जहाँ बसे पनि जतिखेर समय हुन्छ त्यतिखेरै गर्नुहोस् भन्छ हो। जसरी गरे पनि भयो। म कति लामो ड्युटी गर्छु, फुर्सद एक सेकेन्ड हुँदैन, फुर्सदै नहुने मान्छे होइन। मलाई चाहिँ कसैले कल गर्यो भने पनि फोन उठाउनु पाउँदैन, अब मैले फलोअप गर्ने त कुरै छोडिदिनुहोस् है। त्यसो त मसँग धेरैजना साथीहरू रिसाउनुहुन्छ, तर पनि हिँड्दै गर्दा यो 5-6 महिना 6 वर्षको भित्रमा म स्टार डायमन्ड भएर इन्कम लिएर ठाकुर प्रसाद पौडेल जस्ता एकदम दिग्गज लिडरहरू, कोपिला बसाल म्याम जस्ता दिग्गज लिडरहरू हाम्रो चाहिँ पिल्लर बन्न आउनु भएको छ। यी त देखिएका चाहिँ पिल्लरहरू, नदेखिएका चाहिँ कहीँ न कहीँ हिडन रूपमा कन्ज्युमर भएर काम गरेर अगाडि बढ्दै हुनुहुन्छ। त्यसो भए चाहिँ यसलाई चाहिँ मनबाट रियलाइज गरेर अघि बढ्नुहोस् होइन। किनकि डिएक्सन त्यस्तो ठाउँ हो जो संसारका हरेक मान्छेलाई जोड्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, संसारका मान्छेलाई सेवा दिन सक्नुहुन्छ, अनि तपाईँले कमाएर अरूलाई चाहिँ तपाईँले दिन पनि सक्नुहुन्छ। यानि कि तपाईँलाई कस्तो बनाउँदैछ। त्यसो भए तपाईँहरू सबैले मनैदेखि why DXN, why DXN coffee, why डिएक्सनको product यसलाई बुझ्नुहोस् है। म चाहिँ सर्टकटमा म चाहिँ बिदा हुन चाहेँ। मलाई समय दिनुभयो, धन्यवाद छ। Happy good morning DXN.